अस्पताल वीरगञ्ज। हामीले आजबाट पिसिअार टेस्ट सुरु गरेका छौँ। यो टेस्ट सुरु गर्न हामीलाई केही समय लागे तापनि हामीले चाहिँ प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीय सरकार सहयोगमा विधिवत रूपमा आजबाट जाँच सुरु गऱ्यौँ। आज हामीले 16वटा स्वाब परीक्षणको टेस्ट गर्दैछौँ र हामीले एक दिनमा 12 घन्टामा हाम्रो अनुमानित रूपमा हामीले 70वटा भन्दा बढी टेस्टको रिजल्ट चाहिँ हामीले निकाल्न सक्ने मेसिन हामीलाई प्राप्त भएको छ। त्यही अनुसार नै हामीले यसलाई सुरुवात गरेका छौँ। अब हामीसँग स्वाब कलेक्सन गरेर रिपोर्ट कुर्नुपर्ने, लामो समय रिपोर्ट कुर्नुपर्ने बाध्यताको अन्त्य पनि भएको छ। तर केही दिनको लागि चाहिँ हामी यसलाई ट्रायलको रूपमा हाम्रो स्याम्पलहरू यहाँ पनि परीक्षण गर्नेछौँ र यही स्याम्पललाई काठमाडौँको टेकु एनपिएचएलमा पठाएर हाम्रो टेस्ट रिजल्टको भ्यालिडेसनको लागि पनि केही दिन हामीले यसलाई यो क्रमलाई अगाडि बढाउनेछौँ। तत्पश्चात हामी एक्लै नै यहाँ चाहिँ टेस्ट रन गरेर रिपोर्टहरू डिस्प्याच गर्नेछौँ। यो क्रममा हामीलाई सहयोग गर्नुहुने एनपिएचएल र त्यहाँबाट हामीले प्राप्त गरेको प्राविधिक जसले हाम्रो टोलीलाई केही समय यहीँ बसेर जुन ट्रेनिङ दिनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसको टिम लिड हाम्रो प्याथोलोजिस्ट डाक्टर निरा पाठकले गरिरहनु भएको छ र उहाँलाई र समग्र नारायणी अस्पतालको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हामीसँग अहिले 11 जना कोभिड पोजिटिभ बिरामीहरू हुनुहुन्छ। उहाँहरूलाई हामी यहाँ उपचार गरिरहेछौँ र हामीले यो उपचार गर्ने क्रम चाहिँ चैत्र 6 गतेबाट सुरुवात गरेका हौँ र यो क्रममा हामीले 800 भन्दा बढी पिसिअार स्वाब टेस्टहरू चाहिँ हामीले गर्नलाई विभिन्न ल्याबमा परीक्षणको लागि पठाएका थियौँ र अबको मितिबाट हामीले आफ्नै ल्याबमा यो परीक्षण गरेर रिपोर्ट दिन सक्ने अवस्था भएको हुनाले यहाँहरूलाई धन्यवाद दिँदै यो जानकारी गराउन चाहन्छु।